कास्कीमा संविधान सभा चुनावका उम्मेद्वारहरूले प्रचार अभियानलाई सहर केन्द्रित बनाएका छन्। ग्रामीण भेगमा चुनावी प्रचार प्रसार सकेर उनीहरूले उपमहानगरपालिकाभित्र प्रचार प्रसारलाई तीव्र बनाएका हुन्।
चारवटा निर्वाचन क्षेत्र रहेको कास्कीमा चुनावी चहल पहल बढेको छ। चारवटा क्षेत्रमध्ये क्षेत्र नम्बर 3 बढी चर्चामा छ। क्षेत्र नम्बर 3 मा एमालेका युवा नेता रविन्द्र अधिकारी, एकीकृत माओवादीका रामजी बराल र नेपाली काङ्ग्रेसका सोभियत बहादुर अधिकारी बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। केन्द्रीय स्तरमा समेत राम्रो प्रभाव राख्ने अधिकारी आफ्नो पूर्व विजयी यात्रालाई दोहोऱ्याउने दाउमा छन् भने ए माओवादी पहिलेको चुनावमा बेहोरेको नमिठो हारलाई जितमा बदल्ने सुरुमा छ। काङ्ग्रेसका उम्मेद्वार अधिकारी पनि यसपटक आफ्नो विजय सुनिश्चित भइसकेको दावी गर्दै आएका छन्। क्षेत्र नम्बर 3बाट यसअघिको निर्वाचनमा एमाले नेता अधिकारी ए माओवादीका उम्मेद्वार झलकपाणी तिवारीलाई करिब 3000 मत अन्तरले हराउँदै विजयी भएका थिए। त्यस्तै लोकतान्त्रिक संविधान निर्माणका लागि काङ्ग्रेसको नेतृत्व आवश्यक छ भन्दै काङ्ग्रेस उम्मेद्वार अधिकारी पनि घर दैलो कार्यक्रममा व्यस्त छन्। कास्कीमा 28 दलका 80 र 10 स्वतन्त्र गरी 90 जना उम्मेद्वार चुनावी मैदानमा छन्।